स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेषमा छौँ हामी। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। दोस्रो चरणमा निर्वाचन भएका 3 प्रदेशका 35 जिल्लाका 334 स्थानीय निकायको मत परिणामको ताजा अपडेट हामीले दिइरहेका छौँ। पछिल्लो परिणामअनुसार भोजपुरको पौवा दुगमा गाउँपालिकामा नेपाली कङ्ग्रेसका अध्यक्ष पदका उम्मेद्वारले 178 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्ष पदका उम्मेद्वारले 184 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष पदका उम्मेद्वारले 106 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्ष पदका उम्मेद्वारले 108 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वारले 99 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्ष पदका उम्मेद्वारले 94 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी, ताप्लेजुङको फुङलिङ नगरपालिकाको मतगणना सुरु भएको हामीलाई जानकारी आएको छ। वडा नम्बर 1बाट मतगणना सुरु भएको छ। त्यहाँ 520 मत रहेको छ। हरेक सय यहाँ उहाँले हरेक सय मतगणनापछि सार्वजनिक गर्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै मोरङको मेरिङदेन गाउँपालिकामा पनि मतगणना सुरु भएको छ। त्यहाँ दुईवटा वडाको गणना एकैसाथ सुरु भएको छ। पहिलो चरणमा 1 र 6 नम्बर वडाको गणना सुरु गरिएको हो। आठराई, त्रिवेणी, सिरिजङ्गा, सिदिङवा, एङवरक र मेरिङदेनमा गणनाको तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यी गाउँपालिकामा पनि सर्वदलीय बैठक सम्पन्न भइसकेको र अब केही बेरमा मतगणना सुरु हुने निर्वाचन अधिकृतहरूले बताएका छन्। यस्तै मिङ्का खोला र फक्तालुङ गाउँपालिकाको मतपेटिका भने मतपेटिका सङ्कलनको क्रम भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। मेङखोलाको केन्द्र वा सावामा बिहान 11 बजीसम्ममा मतपेटिका पुग्ने र दिउँसो 2 बजेसम्ममा गणना गर्ने तयारी भइरहेको निर्वाचन अधिकृत चैतन्य प्रसाद निरौलाले जानकारी दिनुभएको छ। यस्तै एङमाको मतपेटिका आउन चाहिँ बाँकी रहेको हाम्रा सहकर्मीले जानकारी दिएका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिकामा 382 मत गनिसक्दा 161 मतका साथमा एमाले अग्रता लिएको छ भने 127 मतका साथ कङ्ग्रेस दोस्रो स्थानमा छ। माओवादी केन्द्र 94 मतका साथ तेस्रो स्थानमा छ। वडा नम्बर 1बाट मतगणना सुरु भएको हो। छथर गाउँपालिकामा 580 मत गनिसक्दा कङ्ग्रेसबाट अध्यक्ष पदका उम्मेद्वार टेकराज तिगेलाले 238 मतका साथ अग्रता लिनुभएको छ। एमालेबाट अध्यक्ष पदका उम्मेद्वार सन्तोष तिगेलाले 165 मत प्राप्त गरी दोस्रो स्थानमा हुनुहुन्छ भने माओवादी केन्द्रका तेजबहादुर कटुवालले 69 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी,
त्यसैगरी मसँग नवलपरासीको रामग्राम नगरपालिकाको पछिल्लो मत परिणाम रहेको छ। त्यहाँ कङ्ग्रेसका प्रमुख उम्मेद्वार नरेन्द्र गुप्ताले अग्रता बनाउनु भएको छ। 285 मत प्राप्त गर्नुभएको छ नरेन्द्र गुप्ताले भने नेपाली कङ्ग्रेसकी उपप्रमुख उम्मेद्वार रम्भा कुँवरले 246 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई एमालेका उम्मेद्वारले पछ्याइरहेको अवस्था छ। एमालेका प्रमुख उम्मेद्वार उमाशङ्कर चौधरीले 234 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा एमाले उम्मेद्वार उमा यादवले 207 मतका साथ कङ्ग्रेस उम्मेद्वारलाई पछ्याइरहेको अवस्था छ। त्यसैगरी माओवादी केन्द्रका इजाहर मियाले 116 मत प्राप्त गर्दा माओवादी केन्द्रका उपप्रमुखका उम्मेद्वार जोगकुमारी चौधरीले 134 मत प्राप्त गर्नुभएको छ। यो चाहिँ नवलपरासीको रहेको थियो रामग्राम नगरपालिकाको। त्यसैगरी टिकापुर नगरपालिका कैलालीको पछिल्लो मत परिणाम पनि हामीसँग रहेको छ। त्यहाँ चाहिँ फोरम लोकतान्त्रिकले अग्रता बनाएको छ। 378 मत प्राप्त गरेको छ फोरम लोकतान्त्रिकका मेयरका उम्मेद्वारले भने उपमेयरका उम्मेद्वारले 366 मतका साथ अग्रता बनाएका छन्। कङ्ग्रेसका जङ्गबहादुर साउदले 200 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ भने उपप्रमुखमा कङ्ग्रेसकी उम्मेद्वार केशरी विष्ट रावलले 203 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका उम्मेद्वार तपेन्द्र रावल प्रमुखका उम्मेद्वारले 196 मत प्राप्त गर्दा उपप्रमुखमा एमाले उम्मेद्वार कमला केसीले 187 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका प्रमुखका उम्मेद्वार शिव थापाले 125 र माओवादीका तर्फबाट उपप्रमुखकी उम्मेद्वार आशा कुमारी चौधरीले 123 मत प्राप्त गर्नुभएको अवस्था छ। त्यसैगरी कैलालीकै जोशीपुर गाउँपालिकामा पनि फोरम लोकतान्त्रिकका लौटन चौधरीले अग्रता बनाउनु भएको छ। उहाँले 319 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका प्रमुखका उम्मेद्वार रामकृष्ण चौधरीले 302 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा भने कङ्ग्रेसकी गीता कठरियाले अग्रता बनाउनु भएको छ। उहाँले 362 मत प्राप्त गर्नुभएको छ। प्रमुखमा एमालेका प्रेमलाल चौधरीले 132 र माओवादी केन्द्रका भक्त थारूले 184 मत प्राप्त गर्नुभएको पछिल्लो जानकारी हामीलाई प्राप्त भएको छ।
प्रकाशजी, सुनसरीको उत्तरी क्षेत्रमा पर्ने धरान उपमहानगरपालिका र बराहा नगरपालिकाको मतगणना सुरु गर्न सर्वदलीय बैठक बसिरहेको जानकारी प्राप्त भएको छ। सुनसरीको 12 स्थानीय तहमध्ये सबैभन्दा बढी मतदाता भएको धरान उपमहानगरपालिका र तेस्रो स्थानको बराहा नगरपालिकाको मतगणनाको पुरा नतिजा आउन कम्तीमा एक साता लाग्न सक्ने निर्वाचन अधिकृतले बताएका छन्। धरान उपमहानगरपालिकाका निर्वाचन अधिकृत जयप्रसाद महतका अनुसार कुल 79,000 मतको 70% अर्थात् 55,500 मत खसेको छ। चाँडै मत परिणाम सार्वजनिक गर्न गणना टोलीको सङ्ख्या बढाउने विषयमा पनि छलफल भइरहेको चाहिँ स्थानीय निर्वाचन अधिकृतलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। उता बराहा नगरपालिकाका निर्वाचन अधिकृत इन्दिरेश दाहालले मतगणना स्थल साँगुरो भएकाले गणना टोली सीमित राख्नुपर्ने भएकाले नतिजा आउन केही समय लागेको बताउनु भएको छ। हामीसँग अहिले भोजपुरको मत परिणाम पनि आउन बाँकी नै छ। प्रकाशजी,
भोजपुरको पौवा दुम्बा गाउँपालिकाको पछिल्लो मत परिणाम हामीसँग रहेको छ र भोजपुरको पौवा दुम्बा गाउँपालिकामा नेपाली कङ्ग्रेसकी शिशिरा राईले अध्यक्षमा 178 मत प्राप्त गर्नुभएको छ भने सोही पार्टीका उपाध्यक्षका उम्मेद्वार मनोज कार्कीले 184 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका किरण राईले अध्यक्षका उम्मेद्वारले 106 र एमालेकी उपाध्यक्षकी उम्मेद्वार ज्योत्सना राईले 108 मत प्राप्त गर्दा माओवादी केन्द्रका प्रमुखका उम्मेद्वार नगेन्द्र बहादुर भुजेलले 99 र उपप्रमुखकी उम्मेद्वार सम्झना राईले 94 मत प्राप्त गर्नुभएको जानकारी सहकर्मी विद्या राईले गराउनु भएको छ।
यसैगरी दाङको गडुवा गाउँपालिकामा एमालेका सहजराम यादवले 87 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उप प्रमुखी शान्ता चौधरीले 94 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका श्रीपद चौधरीले 50 मत ल्याउनु भएको छ भने उपप्रमुखी उम्मेद्वार शकुन्तला डिसीले 56 मत प्राप्त गर्नुभएको छ। यो दाङको गडुवा गाउँपालिकामा अग्रता भने माओवादी केन्द्रले लिएको छ। माओवादी केन्द्रका लुमाकान्त नेउपानेले 107 मत प्राप्त गर्दाखेरि उपप्रमुखी उम्मेद्वार रमा चौधरीले 107 नै मत प्राप्त गर्नुभएको छ। दोस्रो स्थानमा रहेका एमालेका सहज राज यादवले 87 मत प्राप्त गर्दा उपप्रमुखी उम्मेद्वार शान्ति चौधरीले 94 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी।
अब भने हामी गुल्मीतर्फ लागौँ। सहकर्मी घनश्याम गौतम हुनुहुन्छ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा। घनश्यामजी, उहाँ टेलिफोन सम्पर्क बाहिर रहनु भएको छ। हामी सम्पर्क स्थापित गर्ने प्रयास गर्नेछौँ। र हिजो निर्वाचन भएका तीन प्रदेशका 334 स्थानीय तहमध्ये अधिकांश स्थानीय तहमा मतगणना कार्य सुरु भएको जानकारी हामीलाई हाम्रा जिल्ला स्थित सहकर्मीहरूले जनाइरहेका छन् र केही स्थानीय तहको पछिल्लो मत परिणाम हामीसँग प्राप्त भइरहेको छ। यसै क्रममा गुल्मी सहकर्मी घनश्याम गौतम टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। घनश्यामजी, फेरि पनि उहाँसँग सम्पर्क स्थापित हुन सकेन, हामी प्रयास गर्नेछौँ। झापाको कचनकवल गाउँपालिका 5मा बम जस्तो शङ्कास्पद वस्तु भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी हरिप्रसाद शर्माका अनुसार बिहान 8 बजेतिर बाटोमा शङ्कास्पद वस्तु देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। शङ्कास्पद वस्तुबारे अनुसन्धान गर्ने कार्य भइरहेको डीएसपी शर्माले जानकारी दिनुभएको छ भनेर सहकर्मी अर्जुन राजवंशीले हामीलाई जानकारी गराउनु भएको छ।
प्रकाशजी रूपन्देहीका 12वटा, रूपन्देहीका 16 स्थानीय तहमध्ये 12वटामा मतगणना सुरु भइसकेको छ। रूपन्देहीको देवदह नगरपालिकामा राति 12 बजेबाट नै केही स्थानीय तहमा मतगणना सुरु भइसकेको थियो। त्यहाँ कङ्ग्रेस र माओवादी केन्द्रको तालमेल छ भने एमाले चाहिँ एक्लै चुनावमा गएको छ। वडा नम्बर 1 को 100 मतमध्ये नेपाली कङ्ग्रेसका हिराबहादुर छेत्रीले अहिलेसम्म पछिल्लो मत परिणामअनुसार हामीलाई प्राप्त 37 मत प्राप्त गर्नुभएको छ। हिराबहादुर खत्रीले। एमालेका टीकाराम चापागाईले 24 मत ल्याउनु भएको छ भने उपमेयरमा एमालेकी विद्यालक्ष्मी गुरुङले 21 र माओवादी केन्द्रकी टीका गौतमले 33 मत ल्याउनु भएको निर्वाचन अधिकृत श्रीकृष्ण नेपालले जानकारी दिनुभएको छ। प्रकाशजी, अहिलेसम्म
दाङको गडुवा नगरपालिकाको पछिल्लो मत परिणाम रहेको छ। एमालेका सहज राम यादवले 87 मत प्राप्त गर्नुभएको छ मेयरमा। त्यसैगरी एमालेकै उम्मेदवार रहेकी छन् र उहाँले प्रमुखमा 94 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी गराउनु भएको छ हाम्रा सहकर्मीले। त्यसैगरी कङ्ग्रेसका उम्मेदवारले कङ्ग्रेसका श्रीपत चौधरीले 50 र कङ्ग्रेसकै उम्मेदवार शकुन्तला डिसी यो चाहिँ उपमेयरमा उहाँले 56 मत प्राप्त गर्नुभएको हामीलाई सहकर्मी दुर्गालाल केसीले जानकारी गराउनु भएको छ।
प्रकाशजी, गुल्मी जिल्ला प्रदेश नम्बर 5 को गुल्मीबाट यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ घनश्यामजी। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ।
हजुर
घनश्याम गौतमजी, तपाईँसँग पटक पटकको टेलिफोन सम्पर्क अवरुद्ध भएको छ, प्राविधिक गडबडीले होला। गुल्मीको पछिल्लो मतगणनाको अवस्था कस्तो छ?
अनिलजी, गुल्मी जिल्लाको 10 गाउँपालिका र 2 नगरपालिकामा अहिले सबै स्थानमा मतगणना सुरु भइसकेको छ र अहिलेसम्मको 3वटा गाउँपालिकाबाट प्रारम्भिक नतिजा आउन सुरु भइसकेको छ। जसअनुसार चन्द्रकोट गाउँपालिकामा अहिले नेकपा माओवादी केन्द्र अग्रस्थानमा छ। माओवादी केन्द्रका युवराज केसीले प्रमुख पदमा 691 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। त्यसै गरी माओवादी केन्द्रकै खिमा विक 587 मत लिएर दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी उहाँको प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसले पछ्याइरहेको छ, जसमा नेपाली काङ्ग्रेसका द्रोणबहादुर खत्रीले 377 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा नेकपा एमालेकी राधिका अर्यालले पछ्याइरहनु भएको छ।
हजुर,
राधिका अर्यालले 386 मत लिएर नेकपा माओवादीका उम्मेद्वारहरूलाई पछ्याइरहनु भएको छ र अहिलेसम्म 3वटा वार्डको मतगणना, चन्द्रकोट गाउँपालिकाको 3वटा वार्डको मतगणना जारी छ। त्यस्तै गरी हामीसँग अहिले रुरु गाउँपालिकाको पनि प्रारम्भिक नतिजा आइसकेको छ। रुरु गाउँपालिकामा नेपाली काङ्ग्रेस र नेकपा माओवादीले तालमेल गरेर चुनावी प्रतिस्पर्धामा थिए भने नेकपा एमाले एकल प्रतिस्पर्धामा थियो र नेकपा एमालेका नीलकण्ठ गौतमले अहिलेसम्म 426 मत प्राप्त गरेर अग्रस्थानमा हुनुहुन्छ भने उपप्रमुखमा नेकपा एमालेकै लक्ष्मी पन्त 431 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी तालमेल अन्तर्गत नेकपा माओवादी केन्द्रका प्रमुख यदु घेवालीले 106 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उपप्रमुख देवेन्द्र मल्लले 111 मत प्राप्त गर्नुभएको छ। त्यहाँ पनि मतगणना जारी छ। त्यसै गरी छत्रकोट गाउँपालिकामा पनि मतगणना चलिरहेको छ। त्यहाँ पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी बीच तालमेल भएको थियो भने नेकपा एमाले एक्लै चुनाव लडिरहेको छ। तालमेल अन्तर्गत नेपाली काङ्ग्रेसका प्रमुख अनन्तराम पौडेल दोस्रो स्थानमा हुनुहुन्छ भने नेकपा एमालेका मधुकृष्ण पन्तले 345 मत प्राप्त गरेर अग्रस्थानमै हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेकै उपप्रमुखमा 336 मत प्राप्त गरेर नर्मदा भण्डारी अगाडि हुनुहुन्छ भने तालमेल अन्तर्गत नेकपा माओवादीका रामप्रसाद पाण्डेले उपप्रमुखमा 165 मत मात्रै प्राप्त गर्नुभएको छ र अनि अहिलेसम्म हामी कहाँ यो 3वटा गाउँपालिकाको मात्रै नतिजा, प्रारम्भिक नतिजा प्राप्त भएको छ।
दुईवटा नगरपालिकाको कतिखेर मतगणना हुने के जानकारी प्राप्त भएको छ तपाईँलाई? सर्वदलीय बैठक बस्ने के भइरहेछ?
दुईवटा नगरपालिका अन्तर्गत मुसिकोट नगरपालिका जुन जिल्लाकै ठुलो नगरपालिका पनि हो, त्यहाँको सर्वदलीय बैठक भर्खर सकिएको छ र अब मतगणना सुरु गर्ने भन्ने जानकारी हामीले पाएका छौँ भने सदरमुकाममा रहेको रेसुङ्गा नगरपालिकामा हिजो बेलुका नै सर्वदलीय बैठक सकिएको थियो। यद्यपि बिहान केही समय ढिला भएको छ र अहिले मतगणना भर्खर केही बेर अगाडि मात्रै सुरु भएको छ, तर प्रारम्भिक नतिजा आइसकेको छैन। अनुजी।
शान्तिपूर्ण रूपमा नै मतगणना भइरहेको नै छ नि, होइन?
हजुर, सबै ठाउँ एक ठाउँ मात्रै अहिलेसम्म कालीगण्डकी गाउँपालिकामा मतगणना सुचारू हुन सकेको छैन। अन्यतिर भने सबैतिर सुचारू भइसकेको छ र कालीगण्डकीमा पनि सर्वदलीय बैठक सकिएको र अब गणना गर्ने भन्ने जानकारी आएको छ।
घनश्यामजी, त्यो के कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ मतगणना हुन नसकेको हो?
होइन, विवाद भन्दा पनि सर्वदलीय बैठक नै ढिला भएको, बिहान बाहिरबाट धेरै दुर्गम गाउँबाट त्यहाँ आइपुग्नु पर्ने प्रतिनिधिहरू पनि आउन ढिला गरेको र सर्वदलीय बैठक नै बस्न ढिला भएका कारणले पनि ढिला भएको भन्ने जानकारी आएको छ र अहिले सर्वदलीय बैठक सकिएर अब गणनाको तयारी भएको भन्ने जानकारी आएको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ थियो हाम्रा सहकर्मी घनश्याम गौतम गुल्मीबाट गुल्मीको पछिल्लो मतगणनाको अवस्थाबारेमा जानकारी दिनुहुँदै।
स्थानीय तह निर्वाचन विशेष।